पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ र वडा अध्यक्षज्यू, यो आज चन्द्रलक्ष्मी प्रतिष्ठानले गरेको जुन निःशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर सचेतना कार्यक्रममा छौँ। अलिकति स्वास्थ्य क्षेत्रको यो आयुर्वेदिक सम्बन्धी केही स्थानीय सरकारले गर्नुपर्ने कुराहरू बताइदिनु न।
यो हामीमा यो आयुर्वेदिक सम्बन्धी एउटा जनचेतनाको कमी छ, विश्वासको कमी छ। यसमा मैले चाहिँ के भन्न चाहन्छु भने यो एउटा स्थानीय स्तरबाट सरकारबाट यस विषयलाई अलिकति प्राथमिकता दिएर यस विषयमा चाहिँ अलिकति सरकारै लागि परेर बजेटको व्यवस्था गरेर जनचेतनाको व्यवस्था गरेर जनचेतना फैलाउन चाहिँ एउटा जनतामा चाहिँ यसप्रति मानव शरीरको स्वास्थ्यमा यसले चाहिँ सकारात्मक ऊर्जा दिन्छ। अनि यसले जस्तो हामीले रासायनिक मलहरू युज गर्छौँ, तर रासायनिक मलबाट इन्डाइरेक्टली असर हुन्छ र यो प्राङ्गारिक मलबाट हामीहरूलाई डाइरेक्टली हामीहरूलाई चाहिँ सुल्टो फाइदा हुन्छ। त्यस्तै यो औषधि क्षेत्रमा पनि हामीहरूले यो आयुर्वेदिकतिरबाट जाँदा होला यसको अलिकति रिजल्ट ढिलो आउला। अहिले हामीहरूले बालीमा लगाइरहेको रासायनिक मल छोडेर आधुनिक अहिले अर्ग्यानिक मलको युज गर्दाखेरि माटो सप्रिन धेरै लागे है। अहिले हाम्रो शरीरमा यो औषधि अहिले हामीहरूले यो गरिरहेको, हामीहरूले जुन विश्वास लिइरहेको औषधिमा चाहिँ औषधिले हाम्रो शरीरलाई माटो बिगारे जस्तै बिगारेको हुन्छ। र मलाई लाग्छ यो यसको जनचेतना फैलाएर आयुर्वेदिक सम्बन्धी हरेक जन जनमा र सरकारमा समेत यो एउटा चाहिँ सकारात्मक यस विषयमा चाहिँ अलिकति कुनै पनि विषयमा यस विषयमा चाहिँ जनचेतना फैलाउने विषयमा चाहिँ सरकारले नै सुल्टो र उत्सुकता देखाएर जनचेतना फैलाउने कार्यमा र यस आयुर्वेदिक स्वास्थ्य सम्बन्धी हरेक व्यक्तिलाई एउटा सजेसन र दिने क्रममा चाहिँ सरकारी लागेदेखि चाहिँ अधिक राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
अनि अध्यक्षज्यू,
हजुर,
हजुरले भन्दै गर्दा स्थानीय सरकारले यो 5 नम्बर वार्डमा होइन चन्द्रलक्ष्मी प्रतिष्ठानले सालै पछि स्वास्थ्य शिविरहरू गरिरहेको छ होइन, र स्थानीय सरकारले पनि यसलाई के सहयोग गर्न सकिन्छ?
हो
तपाईँ त यहाँको जनप्रतिनिधि हुनुहुन्छ होइन, 5 नम्बर वडामा भएका जनताहरूको शान्ति सुरक्षा स्वास्थ्यको क्षेत्रमा आफूले के योजना, के बजेटहरू अब आउँदो दिनमा के राख्ने योजना बनाउनु भएको छ?
हो हो। अब यसमा मैले अब यो चन्द्रलक्ष्मी प्रतिष्ठानले हाम्रो पथरीशनिश्चरे 5मा धेरैचोटि कार्यक्रम ल्याइसकेको छ। जस्तो सुँगामा एकचोटि स्वास्थ्य शिविर ल्याएको छ, यो हाम्रो चारबाटो भेटघाट चोक मुनि अर्को कार्यक्रम दिएको थियो, अहिले रामलक्ष्मणमा छ र विगतमा पनि रामलक्ष्मणमा दिएको थियो कार्यक्रम। यस्तै स्वास्थ्य सम्बन्धी, आँखा सम्बन्धी यी हरेक चिजलाई चाहिँ यो प्रतिष्ठानले हरेक साल सेवा दिँदै आएको छ। सर्वप्रथम यो हाम्रो भाग्यको कुरा हो, यो प्रतिष्ठानले यस्तै सामाजिक कार्यहरू गरेरै अहिले मैले जानेसम्म र मैले चाहिँ यो के अरे यो जनप्रतिनिधि भए यता लगभग 5, 3, 8 वर्ष हुन लाग्यो। यो प्रतिष्ठानले समाजमा राम्रो काम गरिरहेको छ। जनतामा, हरेक जनतामा चाहिँ नि खालि स्वास्थ्य सम्बन्धी र यी अन्य यहाँका बासिन्दालाई डाइरेक्टली फाइदा हुने सम्बन्धी कार्यक्रम ल्याइरहेको छ। यसलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमले हरेक जनतामा यहाँका सम्पूर्ण यहाँ एउटा कस्तो ठाउँ हो भने एउटा तल्लो स्तर बसेको ठाउँ हो। यहाँका हामी चाहिँ साधारण व्यक्तिहरूले टाढा गएर महँगो औषधि गर्न नसक्दाखेरि यसले चाहिँ आज अब यो आयुर्वेदिक स्वास्थ्य शिविरले पनि एउटा यहाँका जनमानसमा रोग सम्बन्धी यसले पनि राम्रो भूमिका खेल्छ भन्ने छाप बस्छ भन्ने मेरो सोच हो र यसलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र यसलाई स्थानीय स्तरबाट म बढावा दिन चाहन्छु र केही कार्यक्रम राख्ने सोच मेरो पनि छ।
हस्, धन्यवाद।
हस्।